अर्ज बिन्ती प्रार्थनालाई माग्छौँ, प्रभुको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। अब हामी धेरै लामो, धेरै समय लिन आवश्यकता ठान्दैनौँ, किनकि पर हामीले भुजुङ पाल्पामा घरमा परमेश्वरको दासमा भइकन विविध कुराहरू सुन्ने मौका हामीले पायौँ। जीवन, मृत्यु, मुक्ति, परमेश्वर को हुनुहुन्छ भन्ने, के के हो भन्ने सम्बन्धमा प्रशस्त विषयवस्तुहरू हामीले त्यहाँ सुनेका छौँ। अब यहाँ चाहिँ बाइबल अनुसार स्वर्गीय विधि विधान मुताबिक यो शरीर जो माटोको हो, माटोमा मिलाउन अगाडि के एउटा स्वर्गीय विधि विधान अनि स्वर्गीय परमेश्वरको वचनलाई हेरिकन हामी मट्टी दिनु परेको खण्डमा अब हामी यो जङ्गलको टुप्पामा आएका छौँ। जब यो जङ्गलको टुप्पा, यो खाडल अनि हाम्रो अगाडि सेतो बक्सामा राखिएका मृत शरीर, जसलाई नेपाली भाषामा विविध तरिकाले परिभाषा गर्छन्। कसैले भन्छन् ढली जाने शरीर, कसैले भन्छन् मृत शरीर, कसैले भन्छन् लास, जेसुकै भनौँ, तर हाम्रो अगाडि एउटा संसारबाट बिदा लिएको मानिसको शरीर हामीले यो खाडलमा राखेका छौँ, यो डाँडोको टुप्पामा। अनि यो डाँडोको टुप्पामा आउँदा हुँदी मलाई एउटा दिदीको पनि सम्झना आयो, हेर भाइ, योदेखि माथि गाउँ पनि छैन, योदेखि माथि ठाउँ पनि छैन, म यति सुन्दर जग्गामा बसेको छु भनेर त्यो दिदीले भन्नुहुन्थ्यो। आज यो प्रभुको दास पनि जो महिमामा उठ्नुभयो, हाम्रो स्वर्गीय भाषामा चाहिँ हामी मर्यो भन्दैनौँ, महिमामा उठ्यो अथवा सुति गयो भन्छौँ। बाइबलको भाषामा उहाँ सुत्नु भएको छ। एक दिन परमेश्वरको आगमनमा पहिलोटे फल भइकन उहाँहरू उठ्नुहुनेछ। हामी जीवितहरू भन्दा पनि पहिला उनीहरूले पुनरुत्थानको भाग पाउनुहुनेछ। त्यसो हामी हाम्रो बाइबलको भाषा, ईश्वरीय भाषामा भन्नुपर्दा उहाँ सुत्नु भएको छ। केही क्षणको निम्ति उसको मृत शरीरलाई बाइबलको वचन अनुसार हामी यो माटोमा मात्र मिलाउन आएका छौँ। र हामीले अघि त्यहाँ पढ्यौँ, उत्पत्तिको किताब 3 अध्यायको 19 पदमा तीनवटा कुरा प्रस्ट्याएर लेखेको छ। किनकि तिमी माटो हौ, तिमी माटैबाट निकालिएका हौ, अनि तिमी माटैमा फर्किनेछौ। तर संसारका रीतबीत जब मान्छे मर्छन्, जलाउँदा हुँदी पानी दिँदा पनि तिनैचोटि पानी दिने गर्दछन्, अथवा गाड्न पर्यो भने पनि तिनैचोटि मट्टी दिने कार्य गर्दछन्। तर संसारको मान्छेलाई यो तीनचोटि जलाउँदा पानी किन दिएको, यो गाड्दाखेरि तीनचोटि मट्टी किन दिएको? मान्छेहरू यो स्वर्गीय विधि विधान फलो गर्दैछन्, अपनाउँदैछन्, तर अज्ञानतामा। त्यसको रहस्य, त्यसको प्रत्युत्तर चाहिँ केवल बाइबलमा मात्रै छन्। तिमी माटो हौ, एकचोटि मट्टी दिन्छौ, फेरि दुईचोटि दिन्छौ, तिमी माटैबाट बनाएका हौ, अनि तीनचोटि दिन्छौ, अब तिमी माटोमै फर्किँदैछौ। संसारका मान्छेहरू जसले उद्धार मुक्ति पाएका छैनन्, जब उनीहरूको मृत्यु हुन्छ, उनीहरूले घाटमा लगेर जलाउँदा अनि पण्डित बाले भन्छन्, ल है पानी देऊ भन्छन्, अनि उनीहरूले पानी दिन्छन् तीनचोटि। अनि मैले प्रश्न गरेँ, यो तीनचोटि पानी दिनुको अर्थ के हो? तर त्यहाँ कसैले पनि उत्तर दिन सकेनन्। इभन त्यहाँ संस्कार गर्ने धर्मका अगुवाहरूले पनि त्यो अर्थलाई बुझेनन्। तर मैले विद्यार्थीलाई भने, यसको अर्थ चाहिँ केवल बाइबलका परमेश्वरले मात्रै बताएको छ। मान्छे जब मर्छ, विधि विधान मुताबिक तीनचोटि पानी अथवा तीनचोटि मट्टी दिनुको अर्थ तिमी माटो हौ, तिमी माटैबाट निकालिएका हौ, अब तिमी माटोमा फर्किँदैछौ। हामी त स्वर्गीय विधानलाई मात्रै यहाँनिर पुरा गर्न आएका छौँ। अब एउटा गम्भीर ठाउँ हो, कति सुन्दर जङ्गल, यहाँदेखि माथि गाउँ पनि छैनन्, यहाँदेखि माथि ठाउँ पनि छैनन्। यति सुन्दर जग्गामा हामीले यो मृत शरीरलाई, यो दाजुको ढलिजाने डेरालाई हामी यहाँ छोडेर जाँदैछौँ। अनि एउटा गम्भीर विषय हो। हुन त मिलन बिछोड भन्ने शब्द राम्रो त हुँदैनन्।
अमिलै हुन्छन्। घर परिवारलाई पनि शोक शोकित निश्चय भएको छ। अनि हामी परमेश्वरका जनलाई पनि कसैको विदाई, कसै हामीबाट छुट्टिएर जाँदा हामीलाई पनि केही एउटा अमिलोपन, तर एउटा आशा छ प्रिय, एउटा भेट्ने आशा। अनि त्यो आशा चाहिँ तिनीहरूले मात्र राख्न सक्दछ जतिले ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा स्वीकार गरेका छन्। हामीलाई त भेट्ने आशा छ, तर आज जतिजनाले उहाँलाई भेट्न चाहनुहुन्छन् ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा स्वीकार गरेको हुनुपर्दछ। तर यो जतिले प्रभु येशू मसीहलाई मुक्तिदाता रूपमा स्वीकार गरेका छैनन्, उनीहरूलाई भेट्ने आशा छैनन्। केवल उनीहरूको चाहिँ मान्छे जन्मिन्छन्, बढ्छन्, हुर्किन्छन्, मर्छन्, कि जलाउँछन् कि गाड्छन्, यति मात्रै ज्ञान हुन्छन्। तर बाइबलले भन्न चाहिँ प्रिय, मान्छे आमाको गर्भैबाट नाङ्गै जन्मिन्छन्, आमाको कोखबाट, अनि नाङ्गै फर्किन्छन्, केही लिएर जाँदैनन्। मान्छेको परिभाषा त हो। भन्नु त उपदेशको किताब 5 अध्यायको 15 पद। अब हामी 5-7 मिनटमा हामी बन्द गर्नेछौँ। 5-7 मिनटमा कसैले फट्ट फट्ट पढिहाल्नुहोस्।
आफ्नी आमाको गर्भबाट
आफ्नी आमाको गर्भबाट
जसरी त्यो निस्केर आयो,
जसरी त्यो मानिस जन्म्यो अथवा निस्केर आयो,
त्यसरी नै त्यो नाङ्गै जस्तो आयो त्यस्तै जानलाई फर्की जानेछ।
त्यो नाङ्गै जस्तो आयो त्यस्तै जानलाई फर्की जानेछ।
अनि आफ्नो परिश्रमबाट
आफ्नो परिश्रमबाट
त्यसले आफ्नो साथमा लानलाई
आफ्नो साथमा लानलाई केही पनि लैजाने छैन।
केही पनि लैजाने छैन।
प्रिय, यो दाजु 61 वर्षको उमेरमा यो संसार, यो धरतीलाई छोडेर जाँदैछन्। उहाँले 61 वर्षको उमेरसम्म धेरै कुरा आय आर्जन गरे होला, खेत जोत्यो, खेतबारीको उसले जो गरे होला, धन सम्पत्ति जो गरे होला। फरक यति छ, आमाको गर्भबाट निस्किँदा 3-4 किलोको ओजनमा जन्मिनु होला, तर मर्दाखेरि 61 वर्षको तकरिबन 60 केजीको अझ वेटमा जानुहुन्छ। फरक यति छ, मान्छेको जीवन यति नै हो। तर परमेश्वर के चाहनुहुन्छ भने मान्छे यतिकै मात्र होइनन्, मान्छेलाई परमेश्वरले एउटा मूल्यवान आत्मा दिएको छ। प्रिय हो, मूल्यवान आत्मा दिएको छ। त्यो आत्मा सारा मानिसको हृदयमा हुन्छन्, परमेश्वर पाएका पनि हुन्छन्, परमेश्वर नपाएका मान्छेहरूको भित्र पनि त्यो आत्मा हुन्छन्। मान्छेले जब गल्ती गर्छ, भित्र रूपमा ढुक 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 गर्छन्। जब मान्छेले लुकी छुपी नराम्रो काम गर्छन्, ढुक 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 गर्छन्। जब मान्छेले कसैले देखेनन् चोरी गर्छन्, तर ढुक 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 गर्छन्। किन? किनभने मान्छेलाई परमेश्वरले एउटा मूल्यवान आत्मा दिएको छ। मान्छे जन्मिनु मर्नु प्राकृतिक हो, परमेश्वरले ठहराएको। तर परमेश्वर चाहनुहुन्छ त्यो आत्माले बाँचुन्जेल सारा ब्रह्माण्ड रच्नु हुने सृष्टिकर्तालाई चिनुन्। मर्नु त संसारमा मरे नि, तर माथि गएर दोस्रो मृत्यु नरकमा जानु नपरोस् परमेश्वर चाहनुहुन्छ। पढिदिनुहोस् त त्यही उपदेशक 12 अध्यायको 7 पदमा, जसले त्यो आत्मा दियो त्यो आत्मा उसै कहाँ फर्केर जान्छ भनेपछि हिसाब किताब पुरा चुक्ता परमेश्वरले लिनुहुन्छ। प्रिय, 12:7।
तब माटो जस्तो थियो
तर माटो जस्तो थियो,
त्यस्तै पृथ्वीमा फर्किनेछ।
हेर्नुहोस् त, मान्छे जाति आमाको गर्भैमा नाङ्गै जन्मेर केही साल बाँच्छन्, एक दिन माटोमै मान्छे फर्किन्छन्।
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
आत्मा परमेश्वर कहाँ फर्किनेछन् जसले त्यो दिनुभयो।
जसले त्यो दिनुभएको थियो।
यसकारण मूर्ख विचार नगर्नुहोस्, मूर्ख प्रश्न नगर्नुहोस्। कसले देखेको छ परमेश्वर? स्वर्ग नरककोलाई देखेको छ। यही वरिपरिको चिज बिचलाई हेर्नुहोस्, यो डाँडा काँडालाई हेर्नुहोस्, यति सुन्दर जङ्गललाई हेर्नुहोस्, बोट बिरुवालाई हेर्नुहोस्, यो ब्रह्माण्डका नक्षत्रलाई हेर्नुहोस्। यो बनाउने परमेश्वरको हो। तपाईँले सृष्टिकर्ता परमेश्वरको परिचय पाउनुहुन्छ प्रिय हो। तर उसै कहाँ एक दिन तपाईँले मेरो आत्मा फर्केर जान्छन्। यदि बाँचुन्जेल यो धरतीमा मुक्तिको निश्चयता पाएको छ भने स्वर्गको भागीदार हुने भयो। यदि हामीले ढिटाइ गर्यौं, अटेरी गर्यौं, अनन्त मृत्यु हामीले भोग्नुपर्छ प्रिय। कारण संसारमा मान्छेले मरेपछि मुक्तिको खोजी गर्छन्, मरेपछि क्रिया कार्य गर्छन्। अब कल्पना गर्नुहोस्, उहाँलाई न भोक लाग्छ न तिर्खा लाग्छ। अब उहाँलाई न चिसो छ न गरम छ न जाडो छ, न मलाई मान्छेले कहाँ बोकेर लाँदैछ केही आभासै छैनन्। तर तपाईँले मलाई भोक लागेको छ, तपाईँले मेरो शरीर गलेको छ, उहाँलाई शरीर पनि गलेको छ। फरक किन? उहाँ जीवित, मृतक, हामी जीवित। यस कारणले गर्दा मान्छेले मुक्ति भन्ने कुरा मरेपछि होइनन्, नाकको प्वालमा सास हुँदा नै मुक्ति कहाँ पाइन्छ, मुक्ति कसरी पाइन्छ, मुक्ति दिने परमेश्वर को हो। मान्छेले यही संसारमा खोजेर पाएर के गर्नुपर्छन्? संसारमा बिदा हुनुपर्छ। अन्यथा यदि हामीले यति ठुलो गम्भीर कुरा यहाँ देखेर पनि मुक्तिको खोजी गरेनौँ, उद्धारको खोजी गरेनौँ, ए देखाइ जाने भन्छौँ भने प्रिय, यो त माछा माछा भ्यागु त होइनन्। सारा मान्छेले एक दिन यो मृत्यु देख्नुपर्छ प्रिय। यो खडाल, यो बक्सा तपाईँले मेरो निम्ति पनि सन्देश हो। भन्नु हुँदैछ, हे मेरा दाजुभाइ दिदीबहिनी, हे मेरा समाजका आफन्ती, तिमीहरू पनि एक दिन मर्छौ, कहाँ जान्छौ? दुईवटा बाटो सारा संसारको मान्छेलाई छ, स्वर्ग अनि नरक। अघि हामीले घरमा सुन्दै थियौँ, स्वर्ग त्यत्तिकै दान दक्षिणा दिने जाने हो भने सबै धनवानहरू मात्रै दान दक्षिणा दिएर जान्छन्, गरिबले दान दक्षिणा कहाँबाट दिन्छन्? यस कारण प्रिय हो, मुक्ति परमेश्वरले सारा विश्वको निम्ति के गर्नुभएको छ? दिनको लागि आफ्नो शरीर प्रायश्चित गर्नुभएको छ, रगत बगाउनु भएको छ। त्यो रगतमा विश्वास गर्नाले, येशू ख्रीष्टको रगतमा हामीले पापको क्षमा मात्र होइनन्, हामी अन्धकारबाट उज्यालो, मृत्युबाट जीवन, मृत्युपछि अनन्तको स्वर्गको निश्चयता, अन्यथा अनन्त नरक, अनन्त मृत्यु पर्खिरहेको छ। प्रकाशित 1 अध्याय 21 अध्यायको 8 पद। अब हामी सिद्ध्यायौँ।
तर डराउनेहरू, विश्वास नगर्नेहरू,
डराउनेहरू, विश्वास नगर्नेहरू, घिन लाग्दा काम गर्नेहरू, हत्याराहरू, व्यभिचार गर्नेहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा।
घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू।
एउटा कुरा यहाँ अड्किन्छ है, मूर्ति पूजा भन्नाले फेरि यो नसोच्नुहोस् नि, यिनीहरूले हाम्रो मूर्तिलाई विरोध गरे होइनन्। मूर्ति बाहिरको मूर्तिको कुरा होइन, फेरि यो चाहिँ बुझ्नु न, बाहिरको मूर्तिको कुरा होइन, यहाँ भित्रको मूर्ति हुन्छन्। अनि त्यो भित्रको मूर्ति चाहिँ भन्छन् कलस्सीको किताब 3 अध्यायको 5 पदले मान्छेको हृदयमा यस्ता मूर्ति जन्य खराब कामहरू फ्याँकिनुपर्छ प्रिय। बाहिरको मूर्ति फाल्नु भनेको होइन, त्यो माटोको मूर्ति फाल्नु भनेको होइन, मान्छेको सोचको मूर्ति, नराम्रो कुविचारको मूर्ति। संसारमा मान्छेले मूर्ति भन्दा हामीलाई विरोध गरे भन्छन् बिचरा नबुझेर। यता होइन, प्रश्न दिइहाल्नुहोस् त, कलस्सी 3:5।
यसकारण पृथ्वीमाथि भएका
यसकारण पृथ्वीमाथि भएका
तिमीहरूका अङ्गहरूलाई मार,
हो तिमीहरूको अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, हो यो चाहिँ मूर्ति पूजा हो।
व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो।
बाहिर माटोको मूर्ति, पित्तलको मूर्ति, ताँबाको मूर्तिको यहाँ विरोध होइन। मान्छेको यहाँ भित्रका मूर्तिहरू जबसम्म येशू ख्रीष्टको रगतमा धोइँदैन, मलिनिँदैन प्रिय हो। अब 21:8 कन्टिन्यू गर्नुहोस्। प्रकाशित।
र सबै झुट बोल्नेहरूको भाग चाहिँ
सबै झुट बोल्नेहरूको भाग आगो
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
यो दोस्रो मृत्यु हो।
हो, यो दोस्रो मृत्यु हो प्रिय हो। मान्छेको दुईटा मृत्यु हुन्छन् यो धरतीमा। पहिलो मृत्यु, अब माथि हुन्छ इन्साफ। बाचुन्जेल ख्रीष्ट यीशुको सुसमाचार सुनेर यी पापहरू यीशु ख्रीष्टको रगतमा धोएको छ भने अनन्त स्वर्गीय तपाईँलाई पर्खिरहेको छ। अन्यथा हामीले यस्ता पापहरूलाई अस्वीकार गर्यौं, मानिलिएनौं, ढिटाइ गर्यौं, माथि दोस्रो मृत्यु छ। अघि प्रभुको दासले भन्थ्यो, त्यो मामुली मृत्यु होइन प्रिय, त्यो एक सालको लागि गएको होइन। अब उहाँ कहिले फर्केर आउँदैनन्। पढिदिनुहोस् त अयुबको किताब 14 अध्याय 22-23 कतितिर हुनु, 14-15 कति हुनुपर्छ। जसरी समुद्रका पानीहरू सुक्छन्, त्यसरी जब मान्छे फर्किँदैनन् मरेपछि सदाको निम्ति हामीलाई छोडेर जान्छन्। पाउनुभयो 14 अध्याय अयुबमा एकैछिनै पाउनुभएको भएन। अयुबको किताब 14 अध्याय, हजुर
14को 1 पद,
कति
पानीले भाग्छ, रहिँदैन।
14को 1।
होइन, एकैछिन ल, एकैछिनै अयुबको किताब
12 12।
यसरी नै
14 अध्याय 11-12। यसरी नै
मानिस लेट्छ र
मानिस लेट्छ र उठ्दैनन्,
उठ्दैनन्, जबसम्म आकाश टलेर जाँदैन
जबसम्म आकाश टलेर जाँदैनन्,
तबसम्म तिनीहरूले न बिउजिनेछन्
न बिउजिनेछन्
न त आफ्नो निद्राबाट बिउताइने।
न आफ्नो अब सधैँको निम्ति गयो। हाम्रो यहाँ दाजुलाई हामीले जङ्गलमा सदाको निम्ति उहाँको पार्थिव शरीरलाई छोडेर जाँदैछौँ। अब यहाँको आत्मा माथि गयो। उहाँले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गरेको खण्डमा परमेश्वरको राज्यको भागीदार यहाँ कोही हुनुहुन्छन्? आउनु त भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वरमा। यति कष्ट उठाइकन आइदिनु भयो, भुजुङ जाइदिनु भयो, हिँडेर यो जङ्गलसम्म हिँडेर आइदिनु भयो। परमेश्वर चाहनुहुन्छ सामाजिक हिसाबले मात्र होइनन्, आफन्तको हिसाबले मात्र होइनन्, तर यो बहुमूल्य कुरा हरेक मानिसले जानुन् अनि त्यो दोस्रो मृत्युबाट बाँचुन्। प्रिय, जसरी यो दाजु बाँचे, परमेश्वरले तपाईँले मलाई बचाउन चाहनुहुन्छन्। परमेश्वर यस विचारमा तपाईँले मलाई आशिष दिएका हुन्। यो गम्भीर विषय हो। रुने चिच्याउने भन्दा सोचेर जाने, एक दिन म पनि मर्छु, कि म मरे भने कहाँ जान्छु? यो प्रश्न बाटोभरि छातीमा हात राखेर सोच्दै जानुहोस्। यदि मुक्ति पाउनु भएको छैन, तपाईँहरूको निम्ति एउटा सुन्दर भविष्य आउनेवाला मृत्युबाट परमेश्वरले बचाउन चाहनुहुन्छ। अब त्यही 3:19 उत्पत्ति किताब पढिकन हामी मट्टी दिनेछौँ अनि सेवालाई अन्त गर्नेछौँ।
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल,
किनकि तिमी यसैबाट निकालिएका हौ।
तिमी यसैबाट निकालिएका हौ।
तिमीले आफ्नो निधारको पसिनाले
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ।
रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
तिमी माटो हौ। कस्तो मिठो कुरा परमेश्वरले गरून्। यो गम्भीर समय परमेश्वरले आफ्नो गम्भीर विचारलाई व्यक्त गर्नुभयो। हाम्रो निम्ति एउटा उद्धारको कारण बन्न सकेका हुन्। प्रभुले यस विचारमा हामीलाई आशिष दिएका हुन्।